राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। यिनै पार्टी, यिनै नेतालाई अरू 5 वर्ष होइन, अरू 10 वर्ष अथवा उनीहरूलाई बाँचिन्जेल यो देश चलाउन दियो भने पनि यो देश बन्नेवाला छैन। यो केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। तर केपी ओलीलाई अहिले 14 महिना कि कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। नेता भनेपछि युवाहरूमा एक प्रकारको वितृष्णा छ। राजनीति भनेपछि, नेता भनेपछि छ्या नसुन्ने भन्ने धारणा विकसित हुँदै गएको छ। बुढाहरूको पार्टी भनेर सधैँ अभियोग लगाउने गर्छ, तर मलाई लाग्छ आज गर्वका साथ भन्छु कि नेपालको राजनीतिक पार्टीमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै त्यो पार्टी हो जुन पार्टीको केन्द्रीय कार्य समितिमा यो तहका युवाहरूको प्रतिनिधित्व छ। उपस्थित अब युवा भाइ बहिनीहरू भन्छु, साथीहरू पनि भन्दिनँ, भाइ बहिनीहरू भन्ने तहमा पुगे। युवा भाइ बहिनीहरू, अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यमका प्रत्यक्ष प्रसारणबाट हेरिराख्नुभएका देश विदेशका हाम्रा सबै शुभेच्छुक दिदीबहिनी तथा दाजुभाइहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको कुरा गर्दाखेरि, राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको कुरा गर्दाखेरि धेरै युवाहरूले प्रश्न गरे, आन्दोलन किन गर्नु पर्यो, कति आन्दोलन गर्ने, आन्दोलन नगरेर अरू बाटोबाट परिवर्तन सम्भव छैन, अरू बाटो खोज्नुहोस् भन्ने तर्क र प्रश्नहरू पनि गरे। कति ठाउँबाट प्रश्नहरू आए, किन राजा अनि कस्तो राजा, किन हिन्दू राष्ट्र अनि किन सङ्घीयता नचाहिने, सयौं प्रश्नहरू। राज संस्था हिन्दू राष्ट्र नभएर, सङ्घीयता खारेज नगरेर अथवा सङ्घीयता सँगसँगै भएर पनि यो देश बन्दैन, व्यवस्था नफेरेर मान्छे फेरे भए नि, यस्ता सयौं प्रश्नहरू उठे। त्यो प्रश्नको एक ठाउँबाट एकमुष्ट निदान दिउँ, युवाहरूलाई हाम्रा कुराहरू राखौँ र युवाहरूका जिज्ञासाहरू सुनौँ र जिज्ञासाहरूको समाधान गरौँ भन्ने उद्देश्यले यो संवाद कार्यक्रमको आयोजना गरेका छौँ। यस क्रममा हामीले विभिन्न माध्यमबाट युवाहरूका प्रश्नहरू पनि लिएका छौँ र यदि यो कार्यक्रमको अन्त्यमा सहभागीहरूले केही कुराको केही प्रश्नको जवाब छुट्यो भन्ने ठान्नुभयो भने हामीले फ्लोरबाट पनि प्रश्नहरू लिएर आफ्नो जवाफहरू दिनेछौँ। म सबभन्दा पहिले त सहभागीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा यो कार्यक्रम सम्पन्न हुन लागेको अथवा यो कार्यक्रम अगाडि बढिराखेको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टी निकट रहेका र राष्ट्रिय प्रजातन्त्र पार्टीका शुभेच्छुकहरू धेरै आउनु भएको छ। तर मैले यहाँ पनि देखि पनि राखेको छु, आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्यता नलिएको, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन नसकेका कैयौँ युवाहरू आउनु भएको छ। कैयौँ युवा उद्यमीहरू जो आफ्नो सानो उमेरमा पनि राम्रो राम्रो काम गरिराखेका युवाहरू हुनुहुन्छ। देशभित्रै गरिखाने वातावरणको निर्माण गर्न सकिन्छ, देशभित्रै गरेर यो जीवन सफल बनाउन सकिन्छ भनेर मेहनत गरिराखेका युवाहरू पनि मैले देखिराखेको छु। त्यति मात्र होइन, विदेश अध्ययन गरेर विदेशमा ठुल्ठुला अवसरहरू पाएर त्यो अवसर त्यागेर अब आफ्नै मातृभूमिमा केही गर्ने भनेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै मातृभूमिमा आएर केही प्रयास गरिराखेका युवाहरू पनि यहाँ हुनुहुन्छ। त्यसकारण यहाँ सबै खालका युवाहरू आउनु भएको छ, केवल उमेर समूहका युवाहरू मात्रै हुनुहुन्न। म फेरि पनि भन्छु, उद्यमशीलतासँगै अगाडि बढिराखेका युवाहरू हुनुहुन्छ, प्रयत्न गरिराखेका युवाहरू हुनुहुन्छ। तपाईँहरूले आज हामीलाई सुन्न आउनुभयो, हामीलाई सुन्न लायक ठान्नुभयो, किनभने अहिले पार्टी भनेपछि, नेता भनेपछि युवाहरूमा एक प्रकारको वितृष्णा छ। राजनीति भनेपछि, नेता भनेपछि छ्या नसुन्ने भन्ने धारणा विकसित हुँदै गएको छ। यस्तो बेला तपाईँहरूले हामीलाई सुन्न आइदिनु भयो, फेरि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले आम जनतासँग पनि यस प्रकारका संवाद र कुराकानीहरू गरिराखेका छौँ। विभिन्न कार्यक्रमहरू मार्फत हामीले आम जनतासँग संवादहरू गरिराखेका छौँ। तर आज युवालाई नै हामीले किन रोज्यौँ, युवालाई नै हामीले किन आमन्त्रण गर्यौँ भन्दाखेरि यो देश बिग्रियो भने अब केपी ओलीको के बिग्रिन्छ होला त? यो देश बिग्रियो भने शेरबहादुर देउवाको के बिग्रिन्छ होला अथवा प्रचण्डको के बिग्रिन्छ होला? यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रनेवाला छ। यो देशको भविष्यसँग आजका युवाको भविष्य गाँसिएको छ। त्यसकारण देश बर्बाद हुन लागेको, देश बिग्रन लागेको र देश सँगसँगै तपाईँको भविष्य बिग्रन लागेको कुरा तपाईँ युवालाई जानकारी गराउँ र तपाईँ युवालाई आफ्ना कुरा भनौँ भनेर हामीले तपाईँ युवालाई आमन्त्रण गरेका छौँ। म फेरि पनि भन्छु, यो देश बिग्रियो भने नेताहरूको केही बिग्रिँदैन, तपाईँहरूको भविष्य बिग्रनेवाला छ। तर आज जसको भविष्य खतरामा छ त्यही युवा पुस्ता एक थरी बिहे गरेको भोलिपल्ट श्रीमती र बाबुआमाको काख छोडेर देश छोड्न बाध्य छ। अर्को थरी युवा जो भर्खर +2 पास गरेको छ र ऊ आधुनिक शिक्षा लिएर भविष्यमा एउटा सफल व्यक्ति बन्न चाहन्छ, तर उसले खोजेको जस्तो शैक्षिक गुणस्तर उसले देशभित्र पाउँदैन, देशभित्र पढ्ने वातावरण बन्दैन र जसरी पनि ऊ देश छोड्न तयार छ भने अर्को थरी युवा छ जो +2 पास गरेपछि आफ्नो शैक्षिक भविष्य अगाडि बढाउन सक्ने अवस्थामा छैन, देशभित्र वातावरण छैन, बरु एकचोटि वैदेशिक रोजगारीमा जान्छु, एकचोटि वैदेशिक रोजगारीमा गएर आउँछु। परिवारले भन्छ बिहे गरेर जा, बुहारी दिएर जा। ऊ भन्छ एकचोटि विदेश जान्छु अनि आएर मात्रै बिहे गर्छु भन्छ। विदेश जान्छ, 3 वर्षपछि फर्केर आउँछ, बिहे गर्छ। बिहे गरेपछि अब एउटा घर बनाएपछि मात्रै विदेश छोड्नु पर्ला भनेर एउटा घर बनाउने सपना बोकेर फेरि विदेश यात्रा सुरु गर्छ। घर पनि बन्छ, आउँदा जाँदा छोराछोरी पनि हुन्छन्, अनि फेरि छोराछोरी पढाउने भनेर उसको विदेश यात्राले निरन्तरता प्राप्त गर्छ, विदेश यात्रालाई निरन्तरता दिन्छ। यसरी थरी थरी तरिका तरिकाबाट अनेक प्रकारबाट युवाहरूको ठुलो हिस्सा विदेशतर्फ छ। मैले भनेको होइन, सरकारी तथ्याङ्कले भनेको 60 लाखभन्दा बेसी युवाहरू त्यसरी वैदेशिक रोजगारीमा छन्, विदेशमा छन्। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको मात्रै कुरा हो, तर पार्टीको कुन चाहिँ मान्छे आयो भने चाहिँ यो देश बनाउँछ होला त? कुनै आशा छ? जब परिणाम सार्वजनिक छ, के हुन्छ भन्ने कुरा सबलाई थाहा छ, उनीहरूले के गर्छन् भन्ने कुरा थाहा छ भने हामीले हाम्रो उमेर त्यतिकै बर्बाद गर्ने, देश बर्बादीमा युवाहरू सहभागी हुने त कि युवाहरूले केही गर्ने, त्यही कुरा हामी युवाहरूलाई सोध्न चाहन्छौँ। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 62-63 को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनको लागि वातावरण बनाउनको लागि हो, तर परिवर्तन आन्दोलनले नै गर्ने हो। किनभने 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 62-63 को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको हो। त्यसकारण हामीले आन्दोलनको कुरा गरेको हौँ र त्यो तर आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कति मानिसहरूले विगतका आन्दोलनहरूको पृष्ठभूमिमा हत्या, हिंसा, आतंक, ढुङ्गा मुढा, रेलिङ भाँचाभाँच, सार्वजनिक सम्पत्तिको तोडफोड देखेको हुनाले आन्दोलन भनेपछि त्यही हुन्छ, त्यस्तो हिंसात्मक कार्य गर्नु हुँदैन, त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर कतिले भन्छन् भने कति मानिसहरू हामीलाई उक्स्याउँछन्, तोडफोड नगर्ने हो भने, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन भनेर भन्छन्। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो।
अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यसो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्थामा कसैलाई पनि चित्त बुझेको छैन। आज बुढेसकालमा बा आमाहरू छोराछोरी विहीन छन्, छोराछोरीहरू विदेशमा बा आमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्, पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको बढेकै छ? 8 वर्ष अगाडि 6 खरबमा रहेको हाम्रो सार्वजनिक ऋण यो 8 वर्षभित्रमा किन 27 खरब पुग्यो र किन यो दिनदिनै बढेको बढेकै छ? किन भ्रष्टाचार एउटा संस्कृति जस्तो, सामान्य चिज जस्तो भयो? कसैले भ्रष्टाचार गर्यो भने अचम्म नमान्नुपर्ने परिस्थिति किन निर्माण भयो? कसका कारणले भयो? भन्दा वर्तमान नेतृत्वको कारणले भयो, वर्तमान व्यवस्थाको कारणले भयो। त्यसकारण यो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको जुन हामीले अवस्था भोगिराखेको छौँ त्यसमा यो नेतृत्व त दोषी छ यस्तो अवस्था आउनमा, तर यस्तो अवस्था बन्नमा यिनीहरूले ल्याएको व्यवस्था पनि दोषी छ। मान्छे फेरेर 19-20 को परिवर्तन हुन्छ होला, कुनै इमान्दार मानिस आयो भने स्वाभाविक रूपले केही न केही फरक पर्छ होला, तर यही व्यवस्था रहेसम्म तात्विक अन्तर, आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरीको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने हो। अनि त्यो भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारबाही हुन्छ? निर्वाचन प्रणाली तपाईँले देख्नुभएको छ। आज हामी जस्ता ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन जस्ता मानिसहरू त अपवादको रूपमा चुनाव जितेर आएका छन्। तर यो महँगो चुनाव प्रणाली जहाँ चुनाव खर्च मात्रै एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोड हुन्छ, निर्वाचन आयोगले एउटा सीमा दिएको छ। चुनाव जितेर आएकै मानिसले खै मैले कति करोड वर्ष, डाक्टर शशाङ्क कोइरालाले भन्दै हुनुहुन्थ्यो यति करोड मेरो खर्च भयो भनेर। अनि यो महँगो निर्वाचन प्रणाली जहाँ सर्वसाधारण जनताका छोराछोरीले चुनाव लड्ने आँट गर्न सक्दैन, चुनावमा करोडौँ खर्च गर्ने, गाउँका बाख्रा पाठा कुखुराको खोर रित्याएर, सुँगुरको खोर रित्याएर चुनाव जितेर आउने अनि यहाँ आएर फेरि आफू बिक्रीमा बस्ने, हैन? सांसद किनेर प्रधानमन्त्री हुने अनि पार्टीलाई र नेतालाई पैसा बुझाएर मन्त्री हुने अनि नीतिगत निर्णयको नाममा देशलाई लुटेर बस्ने। तपाईहरुलाई थाहा छ अहिले ठुल्ठुला भ्रष्टाचार काण्डमा अपवादको रूपमा गुट मिलेन, विपक्षीको पर्यो भने केही केही नेताहरू पनि कारवाहीमा परेका छन्, नत्र भए कोही नेता कारवाहीमा परेको देख्नु भएको छ? आज देशमा सय हजार लाख करोडको होइन, अरब अरबमा भ्रष्टाचार हुन्छ। विदेशीसँग नेपाली जनताको नाममा ऋण ल्याएर एयरपोर्ट बनेका छन्, जहाज उड्दैन, जहाज बस्दैन, एयरपोर्ट बन्ने जहाज बसाउन नमिल्ने। बाबुराम भट्टराई जस्तो आदर्शको कुरा गर्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि चीनबाट 6वटा जहाज किनेर ल्याएको आकाशमा उडाउन नमिलेर यहाँ एयरपोर्टमा थन्काएर राखेको छ। कसैलाई कारवाही गरेको देख्नु भएको छ? कोही प्रधानमन्त्री कारवाहीमा परेको देख्नु भएको छ? ललिता निवासमा प्रधानमन्त्रीहरू थिएनन्, कुन पार्टीको थिएन होला भन्नुहोस् न, कुन पार्टीको नेता थिएन? खोइ नेता परेको हैन? एउटा दुईटाको कुरा होइन, सिङ्गो आज देश लुटतन्त्रमा परिणत भएको छ। हेर्नुहोस् त, देश यस्तो समस्यामा परेको बेला पनि जनतालाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरामा काङ्ग्रेस एमालेको झगडा होइन। कुन पार्टीकोले गभर्नर नियुक्त गरेर पैसा खाने र देशको अर्थतन्त्र आफ्नो हातमा राख्ने भनेर लडाइँ चल्यो। हेर्नुहोस्, संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा नियुक्ति हुने, देशका प्रमुख पदहरू पार्टीको भागबण्डाको आधारमा नियुक्ति हुने, अनि त्यो व्यवस्था रहेसम्म देशमा कसरी परिवर्तन सम्भव छ? त्यसैले हामीले यो अवस्था परिवर्तनको लागि यो व्यवस्थै फ्याँक्नुपर्छ, यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर हामीले राप्रपा हामी तर यो परिवर्तनको कुरा गर्दा गर्दै तीनटा कुरामा हामी सचेत छौँ। नेपालका तीनटा ठुला परिवर्तनहरू 7 साल, 46 साल र 62-63, यी तीनटा आन्दोलन र परिवर्तनमा 7 सालमा त हामी धेरै मानिसहरू जन्मेकै थिएनौँ। अहिले यो युवाहरूको बेलामा हाम्रो अभिभावकको रूपमा कोही आउनुभयो, एक दुई मानिसहरू अपवादको रूपमा 7 साल अगाडिका मानिसहरू हुनुहुन्छ भने बेग्लै कुरा हो। तर 7 साल हामी कसैले पनि देखेनौँ, त्यो आन्दोलनमा हाम्रो सहभागिताको त कुरै आएन। तर त्यस बेलाको आन्दोलन र परिवर्तनमा हाम्रा आफ्ना मत र धारणाहरू हुन सक्छन्। 2046 सालको आन्दोलनमा हामी कोही सहभागी भयौँ, कोही भएनौँ, कसैको फरक मत र दृष्टिकोणहरू होलान्। 62-63को आन्दोलन र परिवर्तनमा पनि हाम्रो फरक मत थियो, हामी त्यसको विपक्षमा थियौँ। तर पनि ती तीनटा परिवर्तनका तीनटा महत्त्वपूर्ण उपलब्धिहरू, 7 सालले प्रजातन्त्र, 2046 सालले बहुदलीय व्यवस्था र 62-63को राजनीतिक परिवर्तनले समावेशी समानुपातिकता, यस्ता जुन महत्त्वपूर्ण उपलब्धिहरू देशलाई दिएको छ त्यसलाई जोगाएर अरू नमिलेका विषयहरू मिलाएर देशको व्यवस्थामा परिवर्तन गर्ने भनेको आज हेर्नुहोस्, हाम्रो जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ।
वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्रै होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई जनताले महँगो कर तिरेर विदेशीसँग ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसको अन्त्य हुनुपर्छ भनेका छौँ। त्यसका लागि हामीले प्रदेश तहको खारेजी हुनुपर्छ। केन्द्र होस्, बलियो स्थानीय तह होस्, सांसदहरूको सङ्ख्या पनि घटाउनु पर्यो, स्थानीय तहहरूको सङ्ख्या पनि घटाएर स्थानीय तहलाई ठुलो र शक्तिशाली बनाउनु पर्यो। यत्रो धेरै जनप्रतिनिधिहरूको सङ्ख्या यति सानो देशले धान्न सक्दैन भनेर हामीले प्रदेशको खारेजीको कुरा उठाएका छौँ। हामीले जो राज संस्थाको कुरा गरिराखेका छौँ, कतिलाई चाहिँ सक्रिय राज संस्थाको कुरा गरेको हो कि राजतन्त्रको कुरा गरेको हो कि भन्ने भ्रमहरू पनि छ। र खास गरी हाम्रा विपक्षी पार्टीहरूले प्रचार गर्दाखेरि त्यो अर्थमा, त्यो परिभाषामा उनीहरूले प्रचार गर्छ। तर म युवा समुदायलाई भन्न चाहन्छु, हामीले परिकल्पना गरेको राज संस्था भनेको पूर्ण संवैधानिक राज संस्था हो। संविधानको परिधिभित्र रहने अभिभावकीय संस्थाको रूपमा त्यो राज संस्थालाई हामीले कल्पना गरेको। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छ र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुन्छ। राजा चुनावको राजनीतिभन्दा माथि हुन्छ, दलगत राजनीतिभन्दा माथि हुन्छ। राजालाई चुनाव लड्नु पर्दैन, राजालाई भोट लिनु पर्दैन र देश भएन भने उसको उत्तराधिकारी राजगद्दीको मालिक हुन पाउँदैन अथवा राजगद्दीमा बस्न पाउँदैन। त्यसकारण उसले सबै जनतालाई गर्ने व्यवहार पनि समान हुन्छ र देशभक्तिको हिसाबले पनि पार्टीको नेताभन्दा ऊ बेसी देशभक्त हुन्छ र उसले सबभन्दा बेसी देशलाई माया गर्छ। र हामीले सुनिराख्नु भएको छ, दिनमा 50 लाख एउटा मन्त्रीलाई घुस खुवाउन पुग्ने गरी, पैसा उठाउन पुग्ने गरी भिजिट भिसाको नाममा गइराख्ने युवाहरूको त यसमा कुनै हिसाब किताब छैन। यो 60 लाखमा गन्ती छ भने जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 60 लाखभन्दा बेसी युवाहरू विदेशमा छन् भने देशको अवस्था के होला? रहेका युवाहरूमा पनि सबै बिग्रेका छन् भनेर त भन्दिनँ, तर ठुलो हिस्सा, दोहोऱ्याएर भन्छु, ठुलो हिस्सा लागु औषध दुर्व्यसनको शिकार छ। त्यो सीमा क्षेत्रमा मात्र होइन, हामीले अस्ति कर्णाली यात्रा गरेका थियौँ, सुदूरपश्चिम यात्रा गरेका थियौँ। हामीले कर्णाली यात्राको क्रममा जुम्लामा, मुगुमा, कालीकोटमा त्यहाँका सुरक्षाकर्मीहरूसँग सोध्यौँ, समस्या के छ, यहाँका समस्याहरू के के हुन्, सुरक्षा समस्याहरू के के हुन् भन्दाखेरि प्रमुख रूपमा लागु औषध दुर्व्यसन भनेको यो दुर्व्यसन बारा पर्सामा मात्रै होइन, झापा, कैलाली, कञ्चनपुरमा मात्र होइन, हाम्रा सुदूर गाउँहरूसम्म पुगेको छ। थोरै युवाहरू मैले अघि भने जस्तो उद्यमशीलतासँग गाँसिनु भएको छ, केही गरिराख्नु भएको छ, आशा जगाउने काम गरिराख्नु भएको छ। तर बाँकी रहेका अरू फेरि अर्को थरी युवाहरू छ जो मैले अघि भने जस्तै यो देश बिग्रिँदा उसको भविष्य बिग्रिने हो, तर ऊ राजनीतिप्रति पूर्ण रूपले विमुख छ, वितृष्णा राख्छ मात्र होइन, उसलाई राजनीतिको कुरा गर्यो भने उसले छ्या भन्छ, राजनीति मन पर्दैन भन्छ। र चुनाव आयो भने मोटरसाइकलमा कसले तेल हालिदिन्छ, कसले एक दुई सिल सेकुवाको व्यवस्था गरिदिन्छ, त्यसलाई भोट दिन्छ। तर उसले आफ्नै हातले आफ्नो भविष्य मारिराखेको थाहा पाइराखेको छैन। त्यसकारण फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यही युवा जाग्नुपर्नेछ। चाहे त्यो विदेशमा बसेर अहिले हाम्रो कुरा सुनिराखेको वैदेशिक रोजगारीमा भएको अथवा विदेश अध्ययनमा भएको युवा होस्, चाहे यहाँ अगाडि बसिराखेका युवाहरू हुन्, देशभित्रै रहेका युवाहरू हुन्, उनीहरूले त्यो छ्या भनेको राजनीति जबसम्म सुधार्नमा भूमिका निर्वाह गर्दैनन्, जबसम्म त्यो छ्या भनेको राजनीति सुध्रिँदैन, देश सुध्रिँदैन र भविष्य पनि सुध्रिँदैन र सुरक्षित हुँदैन। हामीले कोही एउटा व्यक्तिले, कुनै एउटा सानो समाजले चाहेर देश बन्दैन। देश बन्ने कसले हो, केले हो? राजनीतिले हो। जबसम्म राजनीति सुध्रिँदैन तबसम्म देश सुध्रिँदैन। त्यसकारण राजनीति सुधार्नको लागि के गर्नु पर्यो? राजनीतिमा राम्रा मान्छेहरू आउनु पर्यो। राजनीतिमा राम्रा मान्छेहरूले हस्तक्षेप गर्नु पर्यो, युवाहरूले हस्तक्षेप गर्नु पर्यो। आज हाकाहाकी भ्रष्टाचार गर्ने मानिसहरू, भ्रष्टाचारी हो भनेर चिनिएका मानिसहरू आज छाती ठुलो पारेर हिँडिराखेका छन्। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने हामी जस्ता मानिसहरू निरीह भएर बस्नुपर्ने भएको। हरेक नागरिकलाई थाहा छ यी मानिसहरू भ्रष्टाचारी हुन्, यो देशलाई बन्धक बनाउने यिनै हुन्, यो देश बन्न नदिने मानिस यिनै हुन् भन्ने थाहा छ। तर आज हम संवेदना शून्य भयौँ। यो यस्तै हो, नेताले यस्तै गर्छ, उनले मात्रै कहाँ गरेको छ त, उनले अर्कोले पनि गरेको थियो, नेता भएपछि यस्तै गर्ने हो भन्ने भाष्य निर्माण हुन थाल्यो। त्यसकारण आज यो कार्यक्रम मार्फत देशका युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, युवाहरू राजनीतिबाट भाग्नु भएन, राजनीतिलाई छ्या भन्नु भएन, राजनीतिमा युवाहरू हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। आफ्नो र देशको भविष्य मर्दै गएको टुलु टुलु हेरेर बस्नभन्दा त्यो भविष्य मर्न नदिनको लागि हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। त्यसकारण म युवाहरूलाई आह्वान गर्न चाहन्छु, युवाहरू राजनीतिमा आउनुहोस् र राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनुहोस्। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि 46 सालको राजनीतिक परिवर्तनपछि तिनै राजनीतिक पार्टीहरू छन्, त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादी। अब नेता पनि मैले नाम भन्नु पर्दैन, माथि गएका बाहेक, दिवंगत बाहेक उही नेताहरू छन्, उही मानिसहरू छन् र घुमीफिरी 3 दशकदेखि देश उनीहरूले बन्धक बनाएर राखेका छन्। अहिले छातीमा हात राखेर आँखा चिम्म गरेर एकछिन सम्झ्यो भने त्यो राप्रपाका समर्थक होइन, काङ्ग्रेस एमाले माओवादीलाई भोट दिँदै गरेका काङ्ग्रेस एमाले माओवादी सम्बद्ध युवाहरूले पनि सोच्यो भने यिनै पार्टी यिनै नेतालाई अरू 5 वर्ष होइन, अरू 10 वर्ष अथवा उनीहरूलाई बाँचिन्जेल यो देश चलाउन दियो भने पनि यो देश बन्नेवाला छैन।
त्यो आत्माले भन्छ। अनि जब तपाईको अन्तर आत्माले भन्छ कि यो केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना कि कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। त्यति मात्र होइन, त्यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीको म आलोचना गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त, त्यो पार्टीको पनि पर परसम्मको नेता हेर्नुहोस्। रूपमा हामीले अन्तर्राष्ट्रिय मान सम्मानका दृष्टिकोणले पनि, हाम्रो इतिहास परम्पराको दृष्टिकोणले पनि मुलुकमा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था आवश्यक हुन्छ भनेर हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेका छौँ। र फेरि पनि भन्छु, हामीले शासन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा राजा, संविधानको परिधिभित्र रहने राजा परिकल्पना गरेका हौँ र कोही पनि त्यसमा भ्रममा पर्नु हुँदैन भन्ने कुरा म तपाईँहरू सबैलाई आग्रह गर्छु। त्यसै गरेर हिन्दू राष्ट्रको कुरा आएको छ। कतिले हिन्दू राष्ट्रपछि अरू धर्महरूलाई के हुन्छ त, गैर हिन्दूहरूलाई के हुन्छ त भन्ने प्रश्नहरू पनि गर्नुभएको छ र कतिहरूले गैर हिन्दूहरूलाई अन्याय हुन्छ, भेदभाव हुन्छ जस्ता आशंकाहरू पनि व्यक्त गर्नुभएको छ। तर म प्रष्टसँग भन्छु, हामीले हिन्दू राष्ट्रको कुरा गरेको यो देशको कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र भन्दाखेरि यसको छुट्टै चिनारी र हामी सबैको साझा गौरवको विषय भएको हुनाले नेपालमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भनेको हो। सबैले हिन्दू धर्म मान्नुपर्छ, सबै हिन्दू हुनुपर्छ भनेको होइन, किनभने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन स्वयं म किराँत धर्मी हुँ, मेरो धर्मको महलमा किराँत धर्म हो। यदि हिन्दू राष्ट्रले अरू धर्मलाई विभेद गर्ने भएको भए हिन्दू राष्ट्र आएपछि अरू धर्महरूमाथि विभेद हुने भएको भए किराँत धर्म मान्ने मान्छे लिम्बूको छोरा आज हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष कसरी हुन्थ्यो? त्यसकारण मैले फेरि पनि प्रश्न पार्न चाहन्छु, हिन्दू राष्ट्र कसैको विपक्षमा होइन, कसैको विरुद्धमा होइन। यही नजिकै उदाहरणको रूपमा छ राजदरबारको अगाडि जामे मस्जिद सदियौँदेखि संरक्षित र सुरक्षित थियो। त्यसबेला हिन्दू राष्ट्रले, राज संस्थाले यो बिहान उठ्ने बित्तिकै यो मस्जिद देखिन्छ, यसलाई हटाऊ भनेर सारा भनेर त कहिले भनेन, मात्र अझ सुरक्षित राखे। कुनै मुसलमानले अपमानित हुनु परेन, बरु देशमा धर्मनिरपेक्षता आएपछि नमाज पढ्न जाँदै गरेको फैजान अहमदको बाटैमा हत्या भयो, आजसम्म हत्यारा पत्ता लाग्न सकेन। त्यसकारण यस भ्रमबाट हामी सबै मुक्त हुनुपर्छ भन्ने म अनुरोध गर्छु। हामी आज गरिब भएका होइनौँ। हाम्रो देश गरिब भएर अथवा चाहिँ नहुने भएर गरिब भएको होइन, गरिब बनाइएको। मैले पछिल्लो दिनमा संसारका थुप्रै देशहरूको भ्रमण गरेँ र त्यसमाथि पछिल्लो दिनमा आर्थिक रूपले धेरै प्रगति गर्दै गरेका देशहरू, छोटो समयमा बनेका देशहरूको भ्रमण गरेँ। दुबई, कतार, दक्षिण कोरिया, सिङ्गापुर, मलेसिया, यस्तो देशहरू जब मैले हेरेर आएँ, त्यो हेर्दाखेरि हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। जहाँ बालुवै बालुवा छ, एउटा हरियो केही देखियो भने ठुलो उपलब्धि जस्तो हुन्छ। आँखा अगाडि समुद्र छ, काखैमा समुद्र छ, समुद्रकै डिलमा बसेका छन्, तर पिउनलाई पानी छैन, त्यो समुद्रको पानी पिउन मिल्दैन। त्यस्ता देशहरूले आज तरक्की गरेका छन्, त्यस्ता देशहरूले छोटो समयमा प्रगति गरेका छन्, त्यस्ता देशहरू हाम्रो देशको युवाहरूका लागि रोजगार गन्तव्य मुलुक बनेका छन्, रोजगारदाता देश बनेका छन्। तर हाम्रो यो प्रकृतिको वैभवशाली देश किन बनेन? हाम्रो देश मात्रै नबन्नुपर्ने के कारण छ? यो सबै खोजेर हेर्दाखेरि एक मात्र फेरि पनि भन्छु फर्केर, नेतृत्व, नेतृत्व र त्यो नेतृत्वले ल्याएको व्यवस्था, यिनैको कारण आज चाहिँ देश बन्न सकेन। तपाईहरूमध्ये कति युवा साथीहरू कतार गएर आउनुभएको होला। कतारको जनसङ्ख्या 5 लाख पनि छैन। त्यो देशले कुनै समय 25 लाख विदेशीहरूलाई रोजगारी दिएको थियो। हाम्रो देशका मात्रै 5 लाख युवाहरूले त्यहाँ रोजगारी प्राप्त गरेका थिए र अहिले पनि 2 लाखको हाराहारीमा हाम्रो नेपाली युवाहरूले त्यहाँ रोजगारी प्राप्त गर्न सकेका छन् भने 5 लाख जनसङ्ख्या नभएको देशले 25 लाख विदेशीलाई रोजगारी दिन सक्छ भने हामीले हाम्रा युवालाई हाम्रो देशभित्रै गरी खाने वातावरण किन निर्माण गर्न सकेनौँ? फेरि पनि भन्छु, एउटै कुरा हो, नेतृत्व ठिक भएन। हाम्रो देशमा पनि सम्भव छ, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको ऊर्जा भनेको बिजुली, पर्यटन, कृषि र अहिले पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधिको ठिक ढङ्गले हामीले उपयोग गर्न सक्यौँ भने, विकास गर्न सक्यौँ भने 5 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाउँछ। संसारभर छरिएर रहेका युवाहरूलाई सबैलाई यहीँ फर्काएर ल्याउन सकिन्छ भनेर गफ त हान्दिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ। जसरी अरब कन्ट्रीसँग पेट्रोलियम पदार्थ छ र त्यो पेट्रोलियम पदार्थका कारण अरबियनहरू हाम्रा मालिक भएका छन्, बिजुलीका कारण हामी पनि त्यस्तै मालिक बन्न सक्छौँ, हाम्रा भावी सन्ततिलाई त्यस्तै मालिक बनाउन सक्छौँ। नेपालको विद्युत उत्पादन क्षमता सरकारी हिसाबले 83,000 मेगावाट छ भनेर भन्छ, तर म भन्छु नेपालको क्षमता 1 लाख मेगावाटभन्दा बेसी छ। तर अहिले उत्पादन कति छ? 3500को वरिपरि छ, 3500को वरिपरि छ। हामीले विद्युतमा लगानी गर्ने हो र विदेशमा रहेका हाम्रा नेपालीको सिप र पुँजीलाई यहाँ भित्राउन ढोका खोल्ने हो भने हामीले यही बिजुलीको बाटोबाट फेरि पनि भन्छौँ हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। हाम्रो बिजुलीले पेट्रोलियम पदार्थ 100% त भन्दिनँ, तर 80% विस्थापन गर्न सकिन्छ। आज विचार शून्य, योजना शून्य मानिसहरू गफ गरेर के भन्छन्, घर घरमा ग्यासको पाइप पुर्याउने, चुला चुला के अरे चुलो चुलोमा ग्यासको पाइप पुर्याउने भनेर भन्छन्। ग्यास कहाँबाट ल्याउने भन्ने थाहा छैन, त्यसको विकल्प कहाँ खोज्ने भने हामी केही वर्षभित्रैमा घर घरमा बिजुलीले भात पकाउने व्यवस्था गर्न सक्छौँ। ग्यास ल्याउने होइन, ग्यास विस्थापित गर्ने योजना बनाउन सक्छौँ। आज तपाईँ दिदीबहिनीहरू 2000को सिलिन्डरले जति भात पकाउनुहुन्छ, झन्डै 1000को बिजुली बाल्दाखेरि त्यति नै भात पाक्छ। हामीले बिजुली 24 घन्टा आउने भयो, लोड ब्यालेन्समा तलमाथि नहुने भयो र घर घरमा बिजुली पुर्याउने भयो भने हामीले बिजुलीबाट भात पकाएर ग्यासलाई विस्थापित गर्न सक्छौँ। बिजुलीका गाडीहरू चलाएर पेट्रोल विस्थापित गर्न सक्छौँ। हाम्रो बेसी भएको बिजुली भारतले किनिदिन्छ कि किनिदिँदैन, चाइनाले किनिदिन्छ कि किनिदिँदैन भनेर डराउनु पर्ने होइन। हामीले हाइड्रोजनमा परिणत गरेर निर्यात गर्न सक्छौँ। देशलाई हाइड्रोजन युगमा प्रवेश गराउन सक्छौँ। हामीले हाम्रो बिजुली अर्कोले किनिदिन्छ कि किनिदिँदैन होइन, हामीले हाम्रो बिजुली संसारको सस्तोमा दिन्छौँ। आऊ यहाँ उद्योग खोल। जसले 1000 मान्छेलाई रोजगार दिने उद्योग खोल्छ उसलाई संसारको सस्तोमा बिजुली दिन्छौँ भनेर लगानीकर्तालाई आह्वान गर्ने र जसले त्यस्तो उद्योग खोल्छ त्यो उद्योगमा कुनै राजनैतिक दलको युनियन गठन गर्न पाइँदैन र कुनै राजनैतिक दलले चन्दा माग्न पाउँदैन भन्ने व्यवस्था गर्यो भने संसारभरका लगानीकर्ताहरू यही देशमा आउनेछन्, हाम्रा युवाहरूले यहीँ गरी खान पाउनेछन्। हामीले बिजुली पनि यहीँ खपत गर्छौँ, रोजगारी पनि यहीँ सिर्जना गर्न सक्छौँ। हामीले त्योभन्दा पनि बेसी हाम्रो बिजुली भयो भने बिजुली कहाँ खर्च गर्ने होइन, हामीले बिजुलीबाट चल्ने पोर्टवे यहाँ निर्माण गर्न सक्छौँ र हवाईजहाजमा होइन, काठमाडौँबाट 1-1.5 घन्टामा पोखरा पोर्टवे चढेर जाने व्यवस्था निर्माण गर्न सक्छौँ। सम्भावना छ। मैले यति मात्र भन्न खोजेको हो। देश नबन्नुपर्ने कुनै कारण छैन, एउटै मात्रै कारण हो, यी भ्रष्ट नेताहरू र यिनीहरूले ल्याएको भ्रष्ट व्यवस्था। जबसम्म हामीले यो भ्रष्ट नेतृत्व र भ्रष्ट व्यवस्था भत्काउँदैनौँ, हामीले हाम्रो भविष्य मरेको टुलु टुलु हेरेर बस्नु सिवाय अर्को केही पनि हुँदैन। त्यसकारण म युवाहरूलाई आह्वान गर्छु, आउँ एकचोटि जुटौँ, एकचोटि एक धक्का दिउँ। हेर्नुहोस् त आज कस्तो भ्रष्ट र कस्तो गैर जिम्मेवार मानिसहरूको हातमा नेतृत्व छ। हिजो प्रधानमन्त्रीको कुरा सुन्नुभयो कि सुन्नु भएन? प्रधानमन्त्री राप्रपाको पनि अभिभावक होइन, प्रधानमन्त्री राजा चाहिन्छ भन्नेहरूको पनि होइन, यो देश गणतन्त्र मान्दिन भन्नेहरूको पनि होइन। गणतन्त्र नमान्ने अधिकार जनतालाई छ। हिजो जसरी राज संस्था भएको बेला उहाँहरूलाई राजा नमान्ने अधिकार थियो र उहाँहरूले आन्दोलन गरेर षड्यन्त्र गरेर जे गरेर भन्नुहोस् उहाँहरू चाहिँ राज संस्थाको विरुद्ध लाग्नुभयो, त्यसरी नै हामीलाई यो गणतन्त्रको विरुद्ध उभिने र लाग्ने अधिकार छ। तर उहाँ प्रधानमन्त्रीले के भन्नुभयो? काठमाडौँ कब्जा गर्ने भन्नुभयो। ल हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले भन्ने कुरा हो, प्रधानमन्त्रीको कुरा हो त्यो। त्यसकारण साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि अब समय आयो, समय आयो।
कहाँबाट?